त्यसैले मैले विवाह गरेँ।
तपाईँले कलाकार र नेताहरूलाई किन र्याक र्याक पार्नुहुन्छ?
त्यो पनि जनता जान्न चाहन्छन्, उनीहरू सेलिब्रेटी हो।
तपाईँको
सेलिब्रेटीको कुरा जनता जान्न चाहन्छन्।
चाहन्छ। उसो भए आजको दिनमा नेपाली जनतालाई स्पष्ट क्लियर कट बताइदिनुहोस्, नेपालको संविधान 2072 को 36 धाराको उपखण्ड 3 मा के लेखिएको छ?
त्यसमा स्पष्ट रूपमा लेखेको छ महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर। सबैलाई थाहा छ, मुलुकी ऐन लागू भइसकेको छ र हाम्रो आज राष्ट्रिय एजेन्डा हो। तपाईँहरू सबैलाई थाहा छ, बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अभियानमा हामी सबै लाग्नुपर्छ।
छ नि ऋषिजी, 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 जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
देशमा जनता जान्न चाहन्छन्। तपाईँलाई थाहा छ, निर्मला पन्तको जुन किसिमको बलात्कारपछि हत्या गरियो, तिनलाई तत्काल समातेर फाँसी दिनुपर्छ।
तपाईँले छ नि ऋषिजी, सुन्नुहोस्, तपाईँलाई लाखौँ दर्शक श्रोताले सुनिरहेका छन् यतिखेर।
त्यो राष्ट्रिय एजेन्डा हो।
तपाईँले छ नि नायिका एलिजाजीसँग म्युजिकलीमा लिपसिङिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ?
हजुर,
जनता जान्न चाहन्छ।
मलाई थाहा छ, म नाच्न जान्दिनँ, गाउन जान्दिनँ, बोल्न जान्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिदिनुहोस्, देशमा विकास र समृद्धि कहिले हुन्छ?
मेरो काम होइन त्यो, तपाईँको हो।
होइन, तपाईँ आज सोधिदिनुहोस् गाई जात्राको अवसरमा।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you sir, thank you.
एउटा प्रश्न जाँदा जाँदै बाढी बहसमा एउटा कुरा बताइदिनुहोस्।
हजुर भन्नुहोस्। हस्, नेपाली बसमा।
नेपाली बहसमा जनता जान्छ कार्यक्रममा एउटा कुरा बताइदिनुहोस्।
हजुर,
तपाईँले छ नि जहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ? अरू कलाकारहरू त टी सर्ट, अरू पत्रकारहरू टी सर्टमा हिँडेर आउँछन्।
मलाई मनपर्छ कालो लुगा, रातो लुगा, त्यसैले म लाउँछु। जनता जान्न चाहन्छन्। Thank you so much.
Thank you so much. छ नि अहिले हामीसँग बहस गर्दै हुनुहुन्थ्यो अहिलेका चर्चित पत्रकार ऋषि धमलाज्यू।
हाम्रो ऋषि धमला दाई पनि बडो विचित्रको मान्छे। ऋषि दाईले यस्तो सोलिड जवाफ दिनुभएको नि, धारा कतिको, खण्ड कतिको, धारा 32 मा के छ भनेको महिला हिंसा हुनु हुँदैन अरे। त्यो सोध्नेलाई पनि थाहा हुनु पर्यो नि के छ भन्ने। एकचोटि सुमन कार्कीले ऋषि दाईलाई भेटेर सोधेको थियो क्या, ऋषि दाई बताउनुहोस् आकाशमा कतिवटा तारा छन्? ऋषि दाईले सिधा भन्नुभयो, जनतालाई थाहा छ 3,33,348 वटा छ। पक्का हो त भनेको होइन भने एकचोटि गनेर हेर्नुहोस् आफै। आज यो संविधानमा पनि ऋषि दाईले सोलिडै दिनुभयो क्या। आमामा, यस्तो सोलिड दियो नि, प्रश्न सोध्नेलाई जवाब थाहा हुनु पर्यो नि। यसलाई भन्छ ऋषि दाई technique. Where there is Rishi Dai technique, there is no technique. जति पनि नेताहरू हुनुहुन्छ सबलाई ऋषि धमलाले ट्याप्प पक्रेर प्रश्न सोध्न सक्नुहुन्छ। जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस्, नत्र भने तपाईँको गाडीको चक्का मुनि सुत्दिन्छु। ऋषि, म सधैँ भन्छु, ऋषि धमलाले नेता पक्रिए जस्तो हाम्रो प्रहरीले अपराधी पक्रिने भने नेपालमा क्राइम जिरो। एकचोटि जोरदार ताली ऋषि दाईको लागि। जति व्यङ्ग्य गर्यो उति खुसी हुनुहुन्छ दाई। ऋषि दाई फेरि के भन्नुहुन्छ, यसपालिको गाई जात्रामा के छ भनेर फोन गर्नुहुन्छ, दाई समसामयिक यस्तो उस्तो छ, यहाँ सरकार यस्तो छ, खर्च यहाँ भनेर। ऋषि दाई फेरि के भन्नुहुन्छ, होइन मेरो बारेमा के छ, तपाईँको बारेमा त केही छैन, बनाउनुहोस्। त्यो मान्छे क्या लोकतान्त्रिक मान्छे भनेको ऋषि धमला। लोकतन्त्रको पाठ कसरी सिकाउँछ भने ऋषि धमलाले सिकाउनुहुन्छ। एकचोटि फेरि ताली ऋषि दाईको लागि।
उहाँको क्यारिकेचर गरेर नेपाल टुर गर्ने अवसर पाएको थियो।
जनता जान्न चाहन्छ
जनता जान्न चाहन्छ।
राजनीतिको बारेमा।
नमस्कार छ नि तपाईँले अहिलेकी नायिका जसले अभिनय गर्नुभएको छ सिनेमामा, होइन हो, तपाईँले नायिकासँग किन बिहे गर्नुभयो?
हजुर हो,
जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताउनुहोस्।
मलाई मन पर्यो, त्यसैले मैले विवाह गरेँ।
तपाईँले कलाकार र नेताहरूलाई किन र्याक र्याक पार्नुहुन्छ?
त्यो पनि जनता जान्न चाहन्छन्, उनीहरू सेलिब्रेटी हो।
तपाईँको
सेलिब्रेटीको कुरा जनता जान्न चाहन्छन्।
चाहन्छ। उसो भए आजको दिनमा नेपाली जनतालाई स्पष्ट क्लियर कट बताइदिनुहोस्, नेपालको संविधान 2072 को 36 धाराको उपखण्ड 3 मा के लेखिएको छ?
त्यसमा स्पष्ट रूपमा लेखेको छ महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर। सबैलाई थाहा छ, मुलुकी ऐन लागू भइसकेको छ र हाम्रो आज राष्ट्रिय एजेन्डा हो। तपाईँहरू सबैलाई थाहा छ, बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अभियानमा हामी सबै लाग्नुपर्छ।
छ नि ऋषिजी, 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 जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
देशमा जनता जान्न चाहन्छन्। तपाईँलाई थाहा छ, निर्मला पन्तको जुन किसिमको बलात्कारपछि हत्या गरियो, तिनलाई तत्काल समातेर फाँसी दिनुपर्छ।
तपाईँले छ नि ऋषिजी, सुन्नुहोस्, तपाईँलाई लाखौँ दर्शक श्रोताले सुनिरहेका छन् यतिखेर।
त्यो राष्ट्रिय एजेन्डा
नायिका एलिजाजीसँग म्युजिकलीमा लिपसिङिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ?
हजुर,
जनता जान्न चाहन्छ।
मलाई थाहा छ, म नाच्न जान्दिनँ, गाउन जान्दिनँ, बोल्न जान्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिदिनुहोस्, देशमा विकास र समृद्धि कहिले हुन्छ?
मेरो काम होइन त्यो, तपाईँको हो।
होइन, तपाईँ आज सोधिदिनुहोस् गाई जात्राको अवसरमा।
Thank you so much.
Thank you so much, thank you sir, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा प्रश्न जाँदा जाँदै बाढी बहसमा एउटा कुरा बताइदिनुहोस्।
हजुर भन्नुहोस्। हस्, नेपाली बसमा।
नेपाली बहसमा जनता जान्छ कार्यक्रममा एउटा कुरा बताइदिनुहोस्।
हजुर,
तपाईँले छ नि जहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ? अरू कलाकारहरू त टी सर्ट, अरू पत्रकारहरू टी सर्टमा हिँडेर आउँछन्।
मलाई मनपर्छ कालो लुगा, रातो लुगा, त्यसैले म लाउँछु। जनता जान्न चाहन्छन्। Thank you so much.
Thank you so much. छ नि अहिले हामीसँग बहस गर्दै हुनुहुन्थ्यो अहिलेका चर्चित पत्रकार ऋषि धमलाज्यू।
हाम्रो ऋषि धमला दाई पनि बडो विचित्रको मान्छे। ऋषि दाईले यस्तो सोलिड जवाफ दिनुभएको नि, धारा कतिको, खण्ड कतिको, धारा 32 मा के छ भनेको महिला हिंसा हुनु हुँदैन अरे। त्यो सोध्नेलाई पनि थाहा हुनु पर्यो नि के छ भन्ने। एकचोटि सुमन कार्कीले ऋषि दाईलाई भेटेर सोधेको थियो क्या, ऋषि दाई बताउनुहोस् आकाशमा कतिवटा तारा छन्? ऋषि दाईले सिधा भन्नुभयो, जनतालाई थाहा छ 3,33,348 वटा छ। पक्का हो त भनेको होइन भने एकचोटि गनेर हेर्नुहोस् आफै। आज यो संविधानमा पनि ऋषि दाईले सोलिडै दिनुभयो क्या। आमामा, यस्तो सोलिड दियो नि, प्रश्न सोध्नेलाई जवाब थाहा हुनु पर्यो नि। यसलाई भन्छ ऋषि दाई technique. Where there is Rishi दाई technique, there is no technique. जति पनि नेताहरू हुनुहुन्छ सबलाई ऋषि धमलाले ट्याप्प पक्रेर प्रश्न सोध्न सक्नुहुन्छ। जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस्, नत्र भने तपाईँको गाडीको चक्का मुनि सुत्दिन्छु। ऋषि, म सधैँ भन्छु, ऋषि धमलाले नेता पक्रिए जस्तो हाम्रो प्रहरीले अपराधी पक्रिने हो भने नेपालमा क्राइम जिरो। एकचोटि जोरदार ताली ऋषि दाईको लागि। जति व्यङ्ग्य गर्यो उति खुसी हुनुहुन्छ दाई। ऋषि दाई फेरि के भन्नुहुन्छ, यसपालिको गाई जात्रामा के छ भनेर फोन गर्नुहुन्छ। दाई समसामयिक यस्तो उस्तो छ, यहाँ सरकार यस्तो छ, खर्च यहाँ भनेर। ऋषि दाई फेरि के भन्नुहुन्छ, होइन मेरो बारेमा के छ, तपाईँको बारेमा त केही छैन, बनाउनुहोस्। त्यो मान्छे क्या लोकतान्त्रिक मान्छे भनेको ऋषि धमला। लोकतन्त्रको पाठ कसरी सिकाउँछ भने ऋषि धमलाले सिकाउनुहुन्छ। एकचोटि फेरि ताली ऋषि दाईको लागि।